तर प्रचण्डले तपाईँलाई के भन्नुभएको छ? जसले जनयुद्धको विरोध गर्छ त्यसलाई म खरानी बनाइदिन्छु भन्नुभएको छ उहाँले।
हामी उहाँको खरानीमा टेकेर खरानी हुनबाट उहाँलाई जोगाएर राष्ट्रिय राजनीतिमा ल्याएका मान्छेहरू हौँ। एमाले त्यो पार्टी हो। लिट्टे हुनुहुन्थ्यो उहाँ, टुपाक अमारू हुनुहुन्थ्यो, साइनिङ पाथ हुनुहुन्थ्यो, पिपुल्स वार ग्रुप हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो? प्रचण्डको खरानी बनिसक्थ्यो। खारामा मार खाएपछि नेपाली सेनाले चाहिँ खारामा करारी रूपमा प्रचण्डको नेतृत्वको युद्धमा हराएपछि उहाँ आत्मसमर्पणको शैलीमा आउनुभएको हो। धेरै ठुला कुरा गर्नुको केही तुक छैन। उहाँका इतिहासका हरेक मोड र घुम्तीहरू हामीले पढेर बसेका छौँ।
तर तपाईँहरूमाथि काङ्ग्रेस एमालेमाथि थ्रेट गर्नुभएको छ क्या माओवादीले, प्रचण्डले?
उहाँका थ्रेट
ठुलो कुरा नगरे हुन्छ, भ्रष्टाचारीहरूको पार्टी हो।
उहाँले थ्रेट गर्ने कुराको, प्रचण्डका थ्रेटका बारेमा मैले टिका टिप्पणी अहिले गर्दिनँ। आँखा जुदाएर प्रचण्डसँग उहाँ को हुनुहुन्छ र के गर्नुभएको छ भनेर भन्न सक्ने दम भएका मान्छे हौँ हामी।